प्यारी दिदी, सेवाढोक तथा अपार माया एवं मिठो सम्झना। खै कुन शब्दबाट सुरुवात गरौँ दिदी? कुनै गहिरो इनारभित्र निसासिए झैँ भान भइरहेको छ। लेख्नुभन्दा पहिले नै आँसुका ढिक्काहरूले कापीका पानाहरू लतपत्याइदिन्छ। लाग्दछ कि भो यो चिठी नलेख, दिदीलाई अझै नरुवा भनेर होला यो आँसुले पनि बाटो छेकिदिएको। जे होस् दिदी, आजको दिनमा दुई चार शब्दहरू नकोरी बस्न यी हातका औँलाहरू मानिरहेका छैनन्। बिर्सन खोज्छु आजको दिनलाई, तर के गर्नु दिदी, यी फेसबुकका भित्ताहरूमा तिहारको शुभकामना भन्दै रङ्गी बिरङ्गी फूलमालाका तस्बिरहरू टाँसिरहेको देख्छु र थोरै सम्हालेको मन सुक्न लागेको घाउलाई पनि ताजा बनाइदिन्छ र उही झल्को आउँछ आजको दिन हजुरको हातबाट टीका लगाएको। ती दिनहरू कसरी भुल्न सक्छु र म? आज पनि स्मरण उत्तिकै ताजा छ। सानोमा टीका लगाएपछि टपरीमा खानेकुरा दिँदा रुमालले छोपेर दिनु नत्र खान्न भनेर घुर्की लगाएको। सोध्छु त्यही दिन फर्किएर आओस्, हजुरसँग लुटुपुटु गर्दै यस्तै घुर्की लगाउन पाऊँ। तर यी त केवल मन भुलाउन मानसपटलभित्र खेल्ने भ्रमका खेती सिवाय अरू के नै हुन सक्छ र दिदी? आज ठ्याक्कै 5 वर्ष बितिसकेछ यी निधारमा हजुरको हात नपरेको पनि, मखमली माला यी गलामा नलगाएको पनि। हो, यस्तै कुराले भक्कानो फुटाउँछ दिदी। यो बिरानो ठाउँमा एक्लै ड्युटी गरिरहेको छु, आफ्ना भन्ने कोही छैनन्। हाम्रो त आज यस्तो चाड हो भन्दा बुझिदिने कोही छैनन्। हो दिदी, म फगत एक्लो भएको छु, हजुरहरूको मायाबाट वञ्चित भएको छु। फेरि अर्को मनले सम्झाउँदै भन्छ, त किन कमजोर भएको, तँलाई मात्र हो र यो पीडा, तँ जस्ता लाखौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साझा कथा हो। थोरै आशा थपिन्छ मनमा र केही बेर मनलाई स्थिर बनाउने जमर्को गर्छु। हो दिदी, बल्ल तल्ल 5औं वर्षपछि दसैँ मान्ने अवसर मिलेकोले छुट्टीमा घर आएको थिएँ, तर भन्न सकिरहेको थिइनँ कि दिदी म तिहार अगाडि नै मेरो कर्मथलो फर्किनुपर्छ। भन्न पनि कसरी सक्थेँ र हजुरको चित्त कसरी टुक्राउन सक्थेँ अनि दसैँमा रमिरहेको परिवारमाथि कसरी वज्र प्रहार गर्न सक्थेँ, कसरी दसैँ खल्लो पार्न सक्थेँ र जाने कुरा सुनाएर। हो दिदी, मैले हजुरहरूको चित्त दुखाउन चाहिनँ। हजुरहरूले त पक्कै पनि यही सोच्नु भएको थियो होला, वर्षौँपछि दसैँ मान्न घर आएको भाइ पक्कै पनि तिहार मानेर जान्छ होला। तर म भित्र पनि यही कुराले पिरोलिरहेको थियो कि अब हजुरहरूलाई कसरी यो कुरा भन्ने। जानु त मैले पर्छ नै, मेरो परिवार, बुवा आमा, दिदीहरू, हजुरहरू सबैलाई छोडेर बिरानो ठाउँमा। एक मनले सोच्थ्यो बरु छुट्टीमा नआएको भए यी सब पीडाहरू खेप्नु पर्ने थिएन। फेरि अर्को मन भन्दै थियो, के भो त तिहार मान्न नपाए पनि दसैँ त मानिस् नि, तैँले यसैमा खुसी हुनुपर्छ। अन्तत फर्किनु पर्ने दिन नजिकिँदै थियो। गाउँमा केटाकेटीहरूले पटेका पड्काएर तिहार आउन लागेको सङ्केत गरिरहेका थिए। मनमा गाँठो पारेर मैले मुख खोल्नै पर्यो कि दिदी, म त तिहार अगाडि नै फर्किनुपर्छ, म नभए पनि राम्ररी तिहार मान्नु है। यति भन्नलाई पनि मलाई धौधौ भइसकेको थियो। कठोर बनाएको मन पनि अगेनाको छेउमा राखेको नौनी झैँ पग्लिसकेको थियो। हजुरको आँखामा सिधा नजरले हेर्न पनि सकिनँ दिदी, र केही बहाना पारेर मुन्टो पछिल्तिर पार्न विवश भएको थिएँ। थाहा छैन त्यसबेला हजुरमाथि के बित्यास पर्यो, तर महसुस गर्न सक्छु कि सायदै मलाई भन्दा कम असह्य हजुरलाई पनि भएन होला। 2-4 दिन अरू छुट्टी थप्न मिल्दैन र भाइ, बस यति भन्नुभएको याद छ। अरू के भन्नुभयो या भएन मेरो मस्तिष्कले टिप्न सकेन, किनकि मेरो मानस पटलमा चारैतिर आँधी बेरी चली अन्धकार छाइसकेको थियो। म छुट्टी कसरी थप्न सक्थेँ र? कम्पनीले एउटा ग्रुप दसैँ र अर्को ग्रुप तिहार मान्न जाने गरी छुट्टी मिलाएको थियो। त्यसमध्ये म चाहिँ दसैँ मान्न आउने ग्रुपमा नेपाल आएको थिएँ। यदि मैले छुट्टी थपेर बसेँ भने म जस्तै अर्को साथी तिहार मान्न आउन पाउँदैन थियो। उसका पनि त चेलीहरू होलान्, तिहारमा भाइ आउला भनी मूलबाटो कुरेर बसेका होलान्। तिनीहरू पनि त मेरा जस्तै दिदीबहिनी त हुन् नि। हो, यस्तै यस्तै सोचेको थियो मनले र हजुरको आकाङ्क्षाको विरुद्ध उत्रिन बाध्य भएँ दिदी, माफ गर्नुहोला है। अन्तत मेरो कार्तिक 11 गते अथवा काग तिहारको अघिल्लो दिन फर्किने टिकट थियो। छोटो छुट्टी, त्यसमाथि पनि तिहार मान्न पाउँदिन भन्ने कुराले भित्रभित्रै छेड हानिरहेको थियो। बाहिर हाँसे पनि मन पोलिरहेको थियो दिदी, तर पनि सबैको सामु मैले यो कुराको आभास हुनसम्म दिइनँ। म हिँड्नुपर्ने अघिल्लै दिनबाट मेरा शब्दहरूमा, बोलाइमा रुवाईका छिटाहरू प्रशस्तै मिसिन थालिसकेका थिए। हो दिदी, अनेकौं पटक आवाजका तरङ्गहरूमा घुक्क घुक्क मिसिरहेका थिए।
फेरि साहस बटुलेर आफन्त तथा छिमेकीहरूसँग बिदा मागे, किनकि भोलिपल्ट त म रिमरिमै बाटो लाग्नु थियो। हो दिदी, आफ्नो घर, आफ्नो माटो, आफन्त, साथीभाइ, छरछिमेक, ती सयपत्री फूल, तिहारका लागि भनी ल्याएका सप्तरङ्गी टीका, अरू सामान सबैलाई चटक्कै छोडेर। बिहान पनि भयो, झोला प्याक गरिसकेको थिएँ। नास्ता गरेर जा भन्नुभयो आमाले र नास्ता खाइसकेपछि बिदाईको टीका लगाइदिनु भयो। यतिन्जेलसम्म आमाका आँखाले पनि ताल बनाइसकेका थिए भने मेरो आँखाले त झन् समुद्र नै। अब सबैसँग गएँ है भनेर भन्न सक्ने वाक्य निक्लन घाँटीमा ठूलो तालचा लगाए झैँ भएको थियो। तैपनि इसाराले नै आमालाई र हजुरको बुहारीलाई जाने सङ्केत गरे। बुवा खै कता जानुभएको थियो। सानो भतिज पनि सधैँ उठ्ने बित्तिकै काका भनेर टड्कारो कराउँथ्यो, तर अब त्यसले पनि बुझिसकेछ कि काका विदेश जान लाग्नु भएको भनेर। उसका पनि अनुहारमा मलिनताका प्रशस्तै थुप्राहरू स्पष्टै देखिन्थे। अन्तत हिँड्ने तयारी पुरा भयो। कसैसँग नजर जुदाउने हिम्मत आएन ममा। हो दिदी, आएन। हिँड्ने बेलामा हजुरहरूलाई पनि फोन गर्ने सोचाइ थियो, तर त्यति बेला त्यो सामर्थ्य कहाँ ममा जुट्न सक्यो र? न त यी औँलाहरू नम्बर डायल गर्न नै नकापुन्। एक त परिवारलाई छोडेर जाँदै थिएँ, अर्को कुरा मुखैमा आएको तिहारलाई पनि व्यवस्था गर्दै यो पापी पैसाको पछि लाग्दै थिएँ। मनमा अनेकौं तर्कानाहरू उब्जिन थाले। होसमा भए पनि अर्धचेत झैँ साथीसँग राजमार्गसम्म आएँ र बस चढेर पहिलो गन्तव्य विराटनगर एयरपोर्टको यात्रा तय गरेँ। बसको स्टाफले कञ्चनबारी एयरपोर्ट भनेपछि पो झलास्स भएछु। खै के सोच्दै थिएँ कुन्नी पत्तै पाइनँ र हत्तपत्त बसबाट उत्रिएँ। यसो समय हेरेको त भर्खर बिहानको 7:30 भएको रहेछ। प्लेन 9 बजेको थियो र समय बाँकी भएकोले काकाहरूकोमा गए र खाना खाएर सबैसँग बिदा भई एयरपोर्टतर्फ लागेँ। 10 बजे काठमाडौँ पुगियो। अब इन्टरनेसनल फ्लाइटका लागि 3:30सम्म कुर्नुपर्ने भएकोले बीचको समय सदुपयोग गर्न केही साथीहरूसँग भेटघाटको चाँचो पाँचो मिलाएँ। यस बीचमा पनि हजारौं पल्ट हजुरहरूलाई नै सम्झिरहेको थिएँ दिदी। साथीहरू एक प्रश्न गर्थे त म झस्किएर अर्कै पो उत्तर दिन पुग्दो रहेछु। भेटघाटपछि 1 बजेतिर एयरपोर्ट छिरियो। अब भने मसँगै जाने केही साथीहरू भेट भए। कोही आउन बाँकी थिए भने कोही अघि नै आइसकेका थिए। सबैका निधारमा रातो टीका अनि निन्याउरो मुख देखिन्थ्यो। साँच्चै म जस्तै फोटोकपी भने पनि हुन्छ। उनीहरूसँग घुलमिल भएपछि भने केही बोझ हल्का भए झैँ भयो। जस्तै भरिया बास बसेपछि एक माना चामल झिकेर खाना पकाउँछ र भोलिपल्ट त्यो पकाएको चामल जति केही हल्का महसुस गर्छ। हो, त्यति नै जति हल्का भयो, किनकि अब त्यहाँ म मात्र थिइनँ, म जस्ता अरू पनि सयौं नेपालीहरू थिए दिदी। त्यति मात्र नभएर केही राष्ट्रिय कलाकारहरू पनि कार्यक्रमका लागि बाहिर जाँदै गरेका भेटिए र उनीहरूको पनि वेदना उस्तै थियो। उनीहरू पनि भन्दै थिए तिहारको मुखमा यसरी हिँड्नुपर्दा साह्रै बोर भइरहेको छ। यसपछि भने म मात्रै होइन रहेछु भन्ने लाग्यो र मनमा थोरै आशा पलायो। नेपालबाट अन्तिमपल्ट आफन्त तथा साथीभाइलाई बिदाईको फोन गर्ने विचार गरेँ। कतिसँग कुरा गरेँ, कतिकामा फोन लागेन त कसैको उठेन। अब पालो थियो दिदी हजुरलाई नै फोन गर्ने। नभन्दै हजुरकै नम्बरबाट मेरो मोबाइल गुन्जायमान भयो। तब मेरो उही कुरा तिहार सम्झन पुगेछु। अलिकति बटुलेको साहसले पनि ठाउँ छोड्ला झैँ भइसकेको थियो र पनि कुरा गरेँ, दिदी हो, नेपाल छोड्नुभन्दा 1 मिनट पहिलासम्म हजुरसँगै गफ गरेको थिएँ। एयर होस्टेजले प्लेन उड्ने बेला भयो भनेर फोन गर्न निर्देशन भएपछि स्विच अफ गरिदिएँ मोबाइल पनि। फेरि पनि आँखाले ताल बनाइगएछ। साथीहरूले सोध्दै थिए, ओइ के भयो? भनिदिएँ आँखामा धुलो पसेछ। साथीहरूले अड्कल काटिगए, प्लेनभित्र के को धुलो पसोस्। अब गन्तव्यसम्म पुग्न 5 घण्टाको यात्रा तय गर्नु थियो। बीचबीचमा हामी ग्रुप नै भएकाले र तिहार नजिकिसकेकोले पनि होला रमाइलो गर्दै जाउँ भनेर प्लेनभित्रै देउसिरे पनि गाइयो। तर मनमा अनेकौं तर्कनाहरू नाचिरहेका थिए र गन्तव्यसम्म पुग्दा कमसेकम 3वटा जति उपन्यास बनिसकेका थिए यी मस्तिष्कभित्र। यदि कापीमा उतार्ने हो भने 10वटा जति कापी भरिन्थ्यो होला। हो दिदी, छन त अहिले म यो झिलिमिली सहरमा छु, तर यहाँका यो झिलिमिलीले त्यो मेरो घरमा बलेको टुकीको जति उज्यालो दिँदैन। यहाँका गगनचुम्बी महलले मेरो झुप्रो घर छेल्न सक्दैन। यहाँका सयौं मिटर फराकिला सडकले मेरो गाउँको गोरेटो बाटो मेट्न सक्दैन। यहाँको चिल्ला कारले मेरो साइकललाई भेट्न सक्दैन। यहाँ जत्रो सुकै पार्टी प्यालेसमा रमाऊ, हजुरहरूसँग घरमै भाइटिका लगाउँदाको झझल्को बिर्साउन सक्दैन दिदी।
अब त हजुरले पकाएको सेलरोटीको बासना मूलबाटोसम्म पुगिसक्यो होला। माला पनि गाँसिसक्नुभयो होला। गाउँघर जताततै झिलिमिली होला। पटेकाहरूको आवाजले चारैतिर गुन्जायमान होला। देउसी र भैलीका गीतले अर्कै रौनक थपिएको होला। कोही पिङमा रमाइरहेका होलान् त कोही जुवा र तासमा। कति दिदीबहिनीहरू माइततिर जाँदै होलान् त कतिका माइती चेलीबेटी कहाँ जाँदै होलान्। कोही फुल टिप्दै होलान् त कोही माला गाँस्दै होलान्, कोही फेरि भाइटिकाको साइत भयो भनी हतार गर्दै होलान्। ती सबै दृश्यहरू मेरा यी आँखाका नानीहरूले सञ्चित गरी मस्तिष्कसम्म पुग्ने गरी ठेलिरहेका छन्। तर हजुरको यो भाइ अहिले पनि सात समुद्र पारी बिरानो देशमा एक्लै ड्युटी गर्दैछ। हजुरहरूलाई नै सम्झिँदैछ। हजुरले पकाएका ती सेल अन्रासालाई सम्झँदैछ। अनि त्यो सप्तरङ्गी टीका अनि कहाँ कहाँबाट टिपेर ल्याएको सात खालको फुलको माला सम्झेर रुँदैछ। लेख्दा लेख्दै पाना भिजेर ड्युटीको रिपोर्ट लेख्नुपर्ने बुकको पनि 3-4 पाता जति भिजिसकेछ। भोलि सुपरभाइजरले सोध्छ होला किन भिजाएको यो रिपोर्ट बुक, भनिदिन्छु पानीको गिलास कोप्टिएको भनेर। केही छैन दिदी, दैवले बाँचे कालले साँचे हजुरको हातको टीका लाउन कुनै साल अवश्य आउनेछु। म नभए पनि घरमा दाजु हुनुहुन्छ, हजुरको निधार खाली हुने छैन दिदी। हाम्रो त परदेशी कर्म यस्तै हो, चित्त बुझाएर बसौँला। हजुरहरूको तस्बिर हेरेर सम्झनेछु कि मेरो दिदीहरूले मलाई आशीर्वाद दिनुहुँदैछ। हो दिदी, म जरुर जसरी होस् मन भलाउने छु। मलाई सम्झी नरुनु है दिदी, म साथमा नभए पनि पक्कै एककल फोन भने गर्नेछु। हजुर लगायत मेरा सम्पूर्ण दिदी बहिनीहरू र साहित्यिक यात्राको क्रममा भेटिनुभएका समस्त दिदी बहिनीहरूलाई पनि सम्झेको छु है। हजुरहरूको तिहार शुभ रहोस्, राम्रोसँग मनाउनुहोला। उही हजुरहरूको प्यारो भाइ खगेन्द्र समर्पण नेउपाने हाल हजुरहरूबाट धेरै टाढा मोगलानबाट। हस्त भाइ, शुभ।